दर्शकवृन्द नमस्कार, म सुभाष झाँक्री अहिले आसाममै छु र बिमारीको उपचार मैले नियन्त्रण गर्दैछु। जति सक्दछ, जति आफ्नो गुरुले ज्ञान दिएको छ त्यो हिसाबमा मैले उपचार गर्दैछु, सक्दछ गर्दैछु। र यो होइन कि मै हो भनेर। र जो मेरो घरमा आएको छ, भक्तगणहरू छ, उहाँको मैले जो बिमारी छ बिमारीको उपचार मैले गर्दैछु। र यस्तो यस्तो बिमारी पनि आइरहेको छ जो कि नसोच्ने कुराहरू हो। र कतिपय युट्युबहरू हेरेर हाम्रो घरमा पनि आइरहेको छ। पहिला पुरानो अहिले नयाँ, त्यो सबै हेरेर अहिले आइरहेको छ, घरमा आएर उपचार गरिरहेको छ। कस्तो कस्तो बिमार तपाईँको बिगारेको लिएर भूत प्रेत लागेको, डाय डङ्किनीको, यस्तो प्रकारको बिमारहरू घरमा आइरहेको, त्यो हिसाबले मैले नियन्त्रण गरिरहेको छु। मैले होइन कि मैले आफै भन्दैन कि यो लागेछ भनेर। हामी त्यो झाँक्री हो जो सत्यता उसको शरीरमा छ भने नि बोलाउने हो, त्यो के लागेछ भनेर। यो होइन कि आफ्नो शरीरमा यसलाई यो लागेछ त्यो लागेछ। यो म पनि अन्धविश्वास मान्छु, यसलाई म मान्छु। तब त्यसलाई बक त्यसको शरीरमा को आएको छ, भूत प्रेत आएको छ भने भूत प्रेत बकाउने हो, ठिक छ नि। त त्यो हिसाबमा आज यहाँबाट मेरो जति भक्तगणहरू आएको थियो तेजपुरबाट आएको छ, अरू यहीँ घरको लगभग दुरै भनौँ न 15-20 किलोमिटर रामापाडाको नजिक फुलगढीबाट छ। सबसे पहिला मेरो भक्तहरूसँग म जोडिन्छु जहाँ तेजपुरबाट आएको नानी छ। बाबुलाई आसाम झाँक्री सुभाष गुरुङ च्यानलमा स्वागत छ।
हजुर नमस्कार, मेरो नाम सम्झना राणा हो।
सर्वप्रथम बाबुको नाम के हो? सम्झना राणा हो। त कसरी आउनुभयो आज यहाँनिर चाहिँ?
यो चाहिँ म फर्स्ट अफ अल चाहिँ यो युट्युब च्यानलबाटै मैले चाहिँ हेरेर होइन, फेरि हिजो यो सब शरीरमा अलिकति यताउति हुँदा थाहा हुँदाखेरि अर्को जग्गा पनि मैले देखाएको थिएँ, तर त्यो चाहिँ अलिकति स्योर नभएको कारणले गर्दाखेरि म एकचोटि हजुरसँगै भेटौँ भनेर चाहिँ होइन। अरू म आउँदा आउँदै एउटा जो भी हुनुहुन्थ्यो टमटमवाला भाइ, उहाँको धेरै धेरै मतलब धन्यवाद होइन। उसले मलाई यहाँसम्म छोडिदिनु भयो, घरसम्म लिएर छोडेर जानुभयो होइन। अरू हजुरको च्यानलको माध्यमबाट पनि म उसलाई धन्यवाद दिन चाहन्छु कि मतलब भगवान्को रूप पनि हुन्छन्, किनभने म एउटा लेडिज होइन, म एक्लै गाडी लिएर आएको बिहान होइन।
हुन्छ,
त्यतिखेर चाहिँ अब म अनमोल परेको थिएँ कहाँ हो के हो जग्गा भनेर, किनभने म आउनु त म धेरै दिन आएको छु म लोखरामा, बट यहाँ चाहिँ पहिलोचोटि आएको, लेकिन आएर चाहिँ एकदम राम्रो लाग्यो मलाई।
मतलब कस्तो लाग्यो त्यो, मतलब हो होइन जस्तो लाग्यो, कस्तो रियालिटी कस्तो लाग्यो?
मलाई त सपना जस्तो लाग्यो कि यस्तो पनि शरीरमा हुँदो रहेछ होइन। अब म आज जो भिडियो बिहान होइन जो मेरो नानीहरूले सुट गरेको थियो त्यतिखेर त मलाई केही थाहा भएन होइन। जब म नानीहरू लिएर त्यो मोबाइलमा सुट गरेको भिडियो मैले हेर्दाखेरि म आफै डराएँ कि होइन, त्यो यस्तो पनि हुँदो रहेछ भनेर चाहिँ आज मैले 30 सालको उमेरमा चाहिँ यो चाहिँ एकदम क्लियर भयो मलाई।
हजुर, आज यो पहिलाको बिमार पनि, यो पुरानो बिमार पनि थाहा भयो आज।
हजुर बिल्कुल, यो लगभग 12-13 साल 14 साल पहिलेको कुराहरू हो मेरो।
कति सालको बिमार निक्ल्यो यो? लगभग निक्ल्यो।
हजुर
र तपाईँ त अन्त गाडी पनि चलाउनुहुन्छ, छोरी मान्छे भएर निकै दूर पनि सफर पनि गर्नुहुन्छ, र यत्रो लागेन कि आफ्नो शरीरमा यस्तो हुँदाखेरि पनि गाडी लिएर आउने?
मलाई चाहिँ कस्तो भयो भने आजभन्दा मतलब यस्तो चाहिँ मलाई कहिले पनि महसुस नहुन्थ्यो। मलाई चाहिँ अब म ठिकै छु कि म एकदम काफी छु मेरो लागि चाहिँ, यस्तो फिल चाहिँ पहिलेदेखि नै हुने। अरू अलिकति जिद्दी स्वभावको, अरू त्यो चिज ठानेपछि चाहिँ गर्ने खालको मान्छे हो म पहिलेदेखि। अरू आदत हेबिट इगो जो हार्ड भइसकेपछि म छोरा मान्छे जत्तिकै हो हुनु चाहिँ होइन।
हजुर बिल्कुल
अरू मेन कुरा चाहिँ मलाई अस्ति यो म यहीँ केही हेर्नुको लागि यसै फङ्सन हेर्नुको लागि जाँदाखेरि चाहिँ मैले त्यस्तो भेटेपछि उसको बादमा चाहिँ मैले आफ्नो शरीरमा महसुस गरेको कि मतलब मेरो शरीरमा के हुँदैछ है।
गरेको
मैले एक दिन स्कुटी लिएर निक्लेँ, दोस्रो दिन मलाई स्कुटी निकाल्नु मन लागेन, दोस्रो दिन मैले गाडी निकालेर लिएर हिँडेँ, दोस्रो दिन मलाई यस्तो भयो कि म ठोकिदिन्छु कि या मलाई कसैले ठोक्छ कि पछिबाट गाडीले, या एक्सिडेन्ट पो हुन्छ कि, त्यो भएर मैले नानीलाई लिएर हिँडेँ कि। अरू उसको पछाडि फेरि एउटा हाम्रो मेरो एउटा ब्युटिसियन लाइनमा एउटा दिदी हुनुहुन्छ, अरू उहाँ दिदीले चाहिँ मलाई भन्नुभयो कि सम्झना उहाँ पे देखाऊ होइन। तो म उहाँ गएँ, उहाँले पनि त्यस्तै भन्नुभयो। फेरि पनि अब विश्वास त थियो, बट मलाई यो थियो कि नेपाली नै भएर उहाँबाट जान्न पाए चाहिँ क्लियर हुन्थ्यो। अरू खोज्दै सोध्दै म हजुरकोमा आइपुगेँ, एकदम राम्रो लाग्यो।
आइपुग्यो। र धेरै प्रायःहरूले त यस्तो चिजलाई धामी झाँक्रीले मान्दैन, ठिकै छ मान्दैन, जसले आँखाले देख्छ त्यसलाई थाहा पाउँछ।
लेकिन यो धामी झाँक्रीहरूको यो कस्तो लाग्छ तपाईँलाई? विश्वास लाग्छ या विश्वास लाग्दैन?
मलाई त विश्वास लाग्थ्यो, तर मलाई चाहिँ के हो थाहा छ, तपाईँले एकदम क्लियरली नभन्दा मलाई यो सब कुराहरूमा चाहिँ मलाई विश्वास थिएन। म एकदम यो यस्तो लाग्छ, यस्तो हुन्छ, भूत हुन्छ, यो हुन्छ भनेर सोच्दाखेरि केही हुन्न क्या, यस्तो स्वभावको चाहिँ म थिएँ।
हजुर,
तर मलाई चाहिँ आज गएर मेरो शरीरमा चेन्जेस आएको कारणले गर्दाखेरि होइन, त्यो कारणले चाहिँ पक्कै छ। मतलब मलाई यो लाग्छ कि भगवान् छ त शैतान पनि छ, त्यो चाहिँ म देखेर म एकदम सक भएँ कि म यो सबहरू त मैले कहिले फेस गरेको थिइनँ।
शैतान पनि छ। अझै पनि बिमारी देख्यो होला सामनेमा।
अब
त हाम्रो जनतालाई के भन्छ जो भक्तगण हुन्छ जति छ होइन
जनताहरूलाई भन्छु होइन, जति पनि आफूले तपाईँले शरीरमा यति फिल गर्नुभयो भने चाहिँ जरुर एकचोटि भिजिट गर्नु होला बस।
बिमारी छ, आज जसले अन्धविश्वास छ यो उसको लागि चाहिँ के भन्छ
अन्धविश्वास एउटा भन्ने भनाइ मात्रै हो, तर जब जसलाई जसको शरीरमा बितेको हुन्छ त्यसले मात्रै फिल गर्ने कुराहरू हो यो कुराहरू भन्ने चाहिँ मलाई जस्तो लाग्छ।
जसले देख्छ?
यस्तो कुराहरू चाहिँ यस्तो जस्तो लाग्छ।
ल ल, नानीलाई धन्यवाद, एकदम Thank you, धन्यवाद।
हजुर।
आज यहाँ मौसम यति तक बोल्नुभयो। फेरि यहाँनिर एकजना अझै जोडेको छ। म यो किन भनेको कारण के भनेको, जति नै छ नेपालमा त धेरै छ है, मेरो सिक्किममा धेरै छ बिमारीहरू, मेरो भक्तहरू दार्जिलिङमा धेरै छ, लेकिन जति नै छ मेरो जो आसाममा छरिएका छ, जो भित्रभित्र यस्तो कुना कुनामा बिमारीहरू, त यो हाम्रो आसाम झाँक्री सुभाष गुरुङ च्यानललाई हेरोस् र त्यो बिमारी उपचार पनि गरोस् र आफ्नो राम्रो स्वास्थ्य भएर आफ्नो जति जिन्दगी छ त्यो जियोस् भन्ने चाहिँ मेरो त्यही एउटा प्लान छ। र राम्रो पनि गरिरहेको छु, नराम्रो गरेर। र आसामको यहाँ भित्रभित्र कुना कुनाको बिमारी अहिले घर तक आउँदैछ र त्यो उपचार म गर्छु, ठिक छ नि। अब फेरि अब हाम्रो फेरि एकजना नानी छ, बिरामी छ होइन।
स्वीटी।
पहिला कस्तो थियो, अहिले कस्तो छ, र पहिला जो बिमारी हुँदाखेरि उसको जो हेबिट कस्तो थियो, के के गर्थ्यो, त्यो सबसे पहिला चाहिँ म उहाँको श्रीमानसँग जोडिन्छु। उहाँलाई त के थाहा छ के के हुन्थ्यो के के हुन्थेन पहिला होइन। त्यति साह्रो त जसलाई बिमारी हुन्छ त्यसलाई थाहा हुन्न, लेकिन जो बिमारीको जो झेलिरहेको छ नि त्यो त्यसलाई चाहिँ पक्का थाहा हुन्छ। त्यसै प्रकारले नानीलाई फेरि मेरो त च्यानल आसाम झाँक्री सुभाष गुरुङ च्यानलमा त स्वागत छ। सबसे पहिला बाबु तपाईँको नाम के हो?
मेरो नाम अक्षय थापा हो।
अक्षय थापा।
हजुर।
अच्छा, त बुढीलाई के हुन्छ तपाईँको श्रीमतीलाई?
अब खोइ कहिले कहिले झाडुसाडु गर्दाखेरि अचानक पक्रियो, कस्तो लाग्यो भन्छ। अब के लाग्यो भन्दाखेरि सोद्धाखेरि भन्थ्यो भन्नै सक्दिनँ भने, भन्नै सक्दिनँ भन्दा अब भनेन भने कसरी थाहा हुन्छ हामीलाई पनि होइन।
हो, कस्तो कस्तो बिमार हुन्थ्यो राति?
राति खै राति के केले बोलायो भन्थ्यो, म नहुँदाखेरि चाहिँ, म हुँदा त बोलाउँदिनँ भन्ने थियो। अनि म पनि घरिघरि त हाँस पनि उठ्छ, कसले बोलायो भनेर हाँसिदिन्थेँ। अब बोलाउनु त बोलाउँथ्यो होला अब म नहुँदाखेरि त।
जो अघि रिस उठ्दाखेरि छोराछोरीलाई कस्तो गर्थ्यो भन्नुहोस् त,
रिस उठ्यो भने त अब मलाई त छोड्दैन, अब छोराछोरीलाई कहाँ छोड्दैन।
कस्तो गर्थ्यो छोराछोरीलाई?
रिसको बेलामा त जे पायो त्यसले पनि हिर्काउँछ, झुन्डाइ झुन्डाइ पिट्छ, मुखदेखि खुन निकालिदिन्छ पिटेर।
हो, अनि कहाँ तक लोग्नु भयो तपाईँले नानीलाई बिरामी कता कता लोग्नु भयो?
उसलाई त बहुत जग्गामा देखाएँ नि मैले, कम भने पनि तपाईँको बालजुडीमा पनि देखाएँ।
कता कता?
अनि यहाँ धामी कम भनेको तपाईँको 20 जना जति देखाएँ होला।
झामी झाँक्री कति लगाउनु भयो? 20 जना भयो। त सकिएर डक्टरमा, डक्टर के खाने छ औषधि?
अनि डाक्टरमा पनि गएँ, टाइम्स हस्पिटलमा गएँ, त्यहाँ पुरा चेकअप एमआरआई सेमआरआई सब गरेर केही बिमार निक्ल्यो, नर्मल निक्ल्यो।
टाइम अस्पतालमा जानुभयो? केही छैन। अच्छा,
उसको बादमा गाउँमै पनि एकजना मान्छे थियो अलिअलि मतलब यस्तै बिमारी, उसलाई मेन्टल दबाई खिलाउँदाखेरि अलिक राम्रो भयो। उनीहरूले पनि आएर भने यस्तो यस्तो खुवाउ बा राम्रो हुन्छ।
मेन्टल हस्पिटल लग्नुभयो?
वहीँ लगेको थिएँ।
त्यो दबाई खाएर केही जाति पायो, के कुछ पायो, फरक पायो?
खोइ अस्ति दबाई मैले खोइ खालि निन्द्राको दबाई दिए जस्तो लाग्यो मलाई त।
केही भएन।
के भन्ने
त आज अलिकति बिमार हो कि उपचार गरे, त्यो देख्दाखेरि कस्तो लाग्यो?
राम्रो लाग्यो, लेकिन लाइफमा मैले कहिले यस्तो देखेको थिइनँ, आज देखेँ।
त देख्यो आज कति कति साल भएर चाहिँ बिगारेको?
बिगारेको डेढ साल भयो।
बोल्यो, आफै बोल्यो, थाहा पाइ नि केले पक्रेछ।
आफै बोले। हजुर हजुर।
ल धन्यवाद। हाम्रो नानी पनि अब छोरी जस्तै छ मेरो पनि। ए, नानी अहिले कस्तो छ?
राम्रै छ।
राम्रै छ। कस्तो कस्तो हुन्थ्यो तिमीलाई बेला रिस उठ्ने?
रिस उठ्ने, आफ्नो घर घर जस्तो नलाग्ने, डर लाग्थ्यो, आँखा तान्थ्यो, कसको घरमा आए जस्तो लाग्थ्यो, नदेखेको मान्छे नगरेको चिजहरू दिमागमा आउँथ्यो, डर लाग्थ्यो, त्यस्तो हुन्थ्यो।
अँ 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 त्यस्तो हुन्थ्यो है। अहिले चाहिँ कति बेला अहिले उपचार गरेर कस्तो लाग्दैछ? अलिक शरीर हल्का
अहिले चाहिँ अलिक शरीर हल्का लाग्दैछ। अब भोलि थाहा पाइन्छ, दिन दिउँसो बिहानदेखि बेसी हुन्छ मलाई।
बिहान भयो होइन?
बेसी हुन्छ, घाम जति लाग्छ त्यति हुन्छ।
आज बोलेको को के थाहा पाएन होला कि?
मुखबाट त रुको थाहा पायो?
त्यो सबै थाहा थियो। एक साइडबाट चाहिँ म यस्तो गर्दैछु थाहा छ, एक साइड अटोमेटिक कस्तो हुँदैछ त्यो चाहिँ म भन्नु सक्दिनँ, आफै भयो।
भन्नु ल त दर्शक पनि यस्तो छ कि जति हाम्रो भक्तगणहरू छ यस्तो हो कि आफूलाई लाग्छ, पुरा लाग्छ, म यस्तो गर्दैछु सबै थाहा हुन्छ, लेकिन अटोमेटिक हुन्छ यो चिजहरू कि आफ्नो रुने सुने सब भित्रबाट आउँछ।
तर अटोमेटिक हुँदो रहेछ, अटोमेटिक भयो।
ठिक छ नि? जब नयाँ नयाँ धामी झाँक्री कम्प दिन्छ नि, हुँ हुँ भन्छ नि, त्यो मान्छे बोलेको त्यो धामी बोलेको सुरु हुन्छ। त्यसै प्रकारको बिमारीहरू पनि जो बिगारेको छ भने भित्रबाट अटोमेटिक रुनु आउँछ, अझ रिस उठ्छ, अझ तागत आउँछ, यस्तो प्रकार हुन्छ। यदि यो भिडियो तपाईँहरूले पनि हेर्दैछ भने, कोही बिमारीहरूले हेर्दैछ भने पनि एक्लै बस्ने, एक्लै रुने, एकदम रिस उठ्ने, कम्प दिने यस्तो प्रकारको बिमार छ भने आउनुहोस् यहाँनिर मेरो घरमा, म पक्का हामी उपचार गर्छु। अरू जो छ त्यसलाई ती बोकाउँछु। त्यसको बादमा हामी के रहेछ के छैन त्यो घरको मान्छेले थाहा पाइहाल्छ। यहाँ के उयो छैन, सिधै आउनु, घरमा आउनु। यो नसोच्नुहोस् कि वहाँनिर गुरुको घरमा चार्ज यति लाग्छ, यति लाग्छ, यति लाग्छ। मैले पहिला भने म सत्यमा छु, म राम्रो काम गर्छु। हामी जहाँको कुनै यस्तो उयो छैन, पैसाको मोह माया लालच छैन। पैसा भनेको जति श्रद्धा भनेको दान दक्षिणा भने 1 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ, त्यो सो इच्छा हुन्छ दान दक्षिणा भनेको, ठिक छ नि। त्यसको लागि निसङ्कोच बस्नुहोस् अरू आफ्नो बिमार उपचार गर्नुहोस्, बस आफ्नो घर जानुहोस्। मलाई बचाउनु छ, मलाई बचाउनु छ त भर्खरको युवा केटाकेटीलाई कि तिनीहरू बिचमा अकाल मृत्यु नपरोस्, नपरोस्, नमरोस् भन्ने छ। किन बिचमा यो अझ झुन्डेर मर्ने, पोइजन खाएर मर्ने, खोलामा हाम फालेर मर्ने हो, यस्तो नहोस् दुर्घटना घटना। सबसे ठुलो दुर्घटना मलाई मेरो बिमारीमा सबसे छ यो झुन्डेर मर्ने। यो अचानक 5 मिनट होइन 5 सेकेन्डको काम हुन्छ यो झुन्डेर मर्ने। यो चाहिँ सबसे डेन्जर हो। यसलाई चाहिँ रोकथाम गरौँ भनेको जति सक्दछ मैले आफ्नो जब तक म जिन्दैछ तब तक यो चिजलाई चाहिँ म रोकथाम गर्छु। सक्दछ आउने दिनमा सायद जति सक्दछ म आफ्नो नानी केटाकेटीलाई यस चिजको बारेमा सिकाउँछु र ज्ञान दिन्छु। र ज्ञान दिने कोही छ भने निसङ्कोच भएर आउनुपर्छ, म शिक्षा दिन्छु। ठिक छ नि? ल यति भनिकन आफ्नो बोली वचनहरू यहीँ शब्द विराम लिनेछु। नमस्कार।